लाग्यो? राम्रो लाग्यो। ल वाउ ब्युटिफुल। यस्तै अहिले गाडी रोकेर अगाडि पेट्रोल राखेको थियो, त्यो बाइकको लागि पेट्रोल चाहिँ अहिले पछाडि राख्नको लागि गाडी एकछिन रोकेर होइन हामी चाहिँ यो यार कहिले हुन्छ नि त, कहिले हुन्छ उता पछाडि पछाडि। ल बाजुरा प्रवेशद्वार है, पूर्णिमाको चाहिँ बाजुरा फर्स्ट टाइम स्वागत हुँदैछ। Welcome छ तपाईँले मेरो बाजुरामा। ल आज चाहिँ अब हामी यहाँदेखि निस्किलागिसक्यो होइन। अब चाहिँ हाम्रो यात्रा बाजुरासम्मको लागि अबको नयाँ जर्नी बाजुरामा हुन्छ होइन। यो रेडी भएर सब गाडी रेडी भएर
Hello guys,
bye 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 bye. ल अब हामी निस्किन लाग्यौँ।
सामान टाइम लाग्यो।
अब चाहिँ हामी निस्किन लागिसक्यो होइन बाजुरा जानको लागि। यो आजको सफारी चाहिँ योमा हुन्छ। ल सबै यस्तो रेडी, यस्तो यो तरिकाले हामी अब चाहिँ बाजुरा निस्किन लागिसक्यो। आज चाहिँ अबको यात्रा चाहिँ बाजुरातिर गइन्छ अबको यात्रामा चाहिँ होइन। र फुपू भइसक्यो, ल उहाँ चाहिँ फुपू भइसक्यो, अनि म चाहिँ फुपाजु भइसक्यो, उहाँ चाहिँ फुपू भइसक्यो। उहाँ चाहिँ को भइसक्यो? उहाँको भइसक्यो, उहाँको उहाँ आन्टी भइसक्यो, उहाँको को भइसक्यो? ए ल उहाँको आन्टी, अनि म को भइसक्यो? ए ल म अङ्कल, ऊ आन्टी, अब दादा भाउजू। यस अबको यात्रा चाहिँ हामी निस्कि लागिसके। यो आजको सफर चाहिँ योमा हुन्छ भनेपछि अब त राम्रो हो, जे पनि जे गरिन्छ राम्रो मात्र गरिन्छ। अब जे जे हुन्छ सब अपडेटहरू देखाइन्छ। Bye bye. अब न्यु लुक्समा हो नि त फेरि दादा पनि न्यु लुक्समा, अनि यता भाउजू पनि न्यु लुक्समा केटा हो। दादाले पनि यस्तो कपाल सपाल यो तरिकाले मिलाएर अलि चट्ट देखिरह होला, अनि भाउजू पनि आज त पुरै यो तरिकाले हुनुहुन्छ होइन। यता अनि यता हेलो के छ?
ठिक छ,
बाई बाई।
भागेर जाँदाखेरि यस्तो भनेतिर,
भागेर जाँदाखेरि यस्तो हुँदैन, भागेर जाँदाखेरि त on the spot चलिदिएको थियो, थाहै थिएन यिनीहरूलाई। ल अब यो हामी बसिसक्यो, अब चाहिँ बाजुरा जानको लागि अहिले यसरी यो रोडतिर अब सुरु भइसक्यो हाम्रो यात्रा। टाइम कति भयो भाइ? यो 3:30 बजीतिर अब हाम्रो यात्रा धनगढीदेखि बाजुरासम्मको लागि अब जर्नी चाहिँ सुरुवात।
धनगढीमा चाहिँ यस्तो घाम लागिरहेछ अहिले चाहिँ नि, बादल फेरि कस्तो मस्त देखिरहेछ अहिले चाहिँ नि। दाइ र सौरभ चाहिँ नि उता गएको छ के अरे सामानहरू ल्याउनलाई, एउटा सामान कहाँ छ अरे लिनको लागि, त्यही सामान लिन गएको छ अहिले चाहिँ नि। अनि म चाहिँ यहाँ एक्लै यसरी बसिरहेको छु तिनीहरूको वेटिङमा। यो ठ्याक्कै कहाँनिर भनेपछि यो बस पार्कको यतापट्टि यहाँनिर छ बस पार्क पनि, अनि बस पार्कको यतापट्टि चाहिँ हामी गाडी यसरी रोकाएर राखेका छौँ सामान लिनको लागि। यसरी चाहिँ सामान लिएर आइरहेको छ नि सौरभ, अनि यता हुनुहुन्छ दाइ, सामान यसरी लगेर जानुभएको माथि राख्नुको लागि। के हो गाडीबाट निस्केर कहाँ गएको तिमी? के भने मैले?
ए गाडी निस्केर सामान भर्नको लागि रोकेको थिएँ एकछिन। अब चाहिँ हामी जानको लागि रेडी। अब चाहिँ बाजुराको लागि गाडी प्याक भइसक्यो पछाडि पनि, त्यो पछाडि देखाउन सक्नुहुन्छ यता गाडी पछाडि डिक्कीमा पुरै प्याक भइसक्यो।
देखिनु परेन
अब चाहिँ हामी
चलिरहेको।
यो धनगढीको मौसमको भर नै हुन्न। अहिले भर्खर घाम लागेको छ, अहिले फेरि पानी परेर अब यात्रा सुरु भइसक्यो। अब धनगढीदेखि अहिले चाहिँ अतरिया जानको लागि अब यस्तो छ, पानी परिरहेको छ, सिमसिमी सिमसिमी पानी छ, त्यो रोकिसक्यो अहिले, छिम्मै रोकिन्छ, छिम्मै पानी पर्छ। ल अब धनगढी यस्तो छोडेर म चाहिँ गेट यो अब बिस्तारै अपडेटहरू, अबको अपडेटहरू चाहिँ बिस्तारै सुरुवात पहाडतिरको बिस्तारै बिस्तारै अगाडि बढिरहेछ। तराईलाई पछाडि छोड्दै हामी बिस्तारै पहाडतिर अगाडि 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 बढिरहेछ पहाडतिरलाई। यता अतरियातिरको माहौल जम्मै यहाँ बर्खा महिना हो नि त, पुरै पानी परेर भन्छ नि त, यस्तो यो पुरै हिलो हिलो छ यताउता। पहाडतिर त क्या मस्त देखिया होला यार, हरियाली सिजन। अब त्यो घुम्नको लागि चाहिँ यो मौसम एकदम हुन्छ नि त, भेस्टमा आउने, पुरै भिज्ने, भिडियो सिडियो पनि राम्रो आउँछ होइन। घुम्नको लागि चाहिँ लभली सिजन छ। अब यताउता अहिले त्यति गर्मी नि हुँदैन। अब धनगढीतिर पनि अब असाध्यै गर्मी हुन्छ नि त। अब यस्तो पानी परेको हुनाले खासै गर्मी छैन होइन, चिसो छ यताउता पुरै भिडियो सिडियो बनाउनको लागि लभली छ। सो सबैले रमाउने बेलामा रमाइहाल्नुपर्छ कि घुम्ने ठाउँ घुमिहाल्ने टाइममा। यस्तो सिजन फेरि पछि फेरि खरेडी हुन्छ, जस्तो जति बेला चिसो हुन्छ त्यति बेला खरेडी हुन्छ। अब यस्तो सिजनमा पानी पर्छ, तैपनि घुम्नको लागि चाहिँ लभली नै हुन्छ केटा। अब देखिने सबै भ्यूहरू अब यस्तो हो। अबको भ्यूहरू दामी देखिन्छ, यताबाट अलिअलि देखिन्छ, अलि योभन्दा माथि माथि जब दुई तिन मोड अलि माथि पुग्छ भनेपछि तल पुरै कुहिरो देखिन्छ, पुरै दामी। हाम्रो यात्रा अबको यात्रा home town home city Bajura. Selfie डाँडा, सेल्फी डाँडा देखिने भ्यू चाहिँ यस्तो छ पुरै। पहाडको बाटो लाग्यो, पहाडको बाटोतिर हुन्छ। डाँडा बजार बुढी तलातिर पुग्यो अब होइन। अरे पहाडतिर आउनु चाहिँ पुरै लभली भइहाल्छ सिनहरू पनि। यस्तो आकाश देखिने जति सबै राम्रो नै मात्र हो। पुरै यो हुस्सुले गर्दा नि गाडीभित्र नि पुरै हुस्सु देखाइरहेछ होइन। यो सिन त अब टाइम टाइममा म देखाइरहेको हुन्छु, त्यही पनि यो सिजनमा यो सिन चाहिँ देखाइरहेको हुन्छु, लेकिन यो सिजनमा चाहिँ देखाएको छैन नि त। अब पुरै हुस्सु तल माथि हुस्सुले पुरै झम्म छ रोड पनि होइन, अगाडि केही देखिरहेको छैन, पुरै गाडीहरू आउँछन् यहीँनिर आएर देखिन्छ, टाढा कस्तो केही पनि देखिन्न। शिर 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 हावामा हातमा पनि यो पुरै हुस्सु आइरहेको छ कि। यो हो नि त मौसम चिसो भइरहेको छ कि अहिले। बाटोतिरको भ्यू चाहिँ यस्तो छ पुरा होइन, बाटोको परतिर हुन्छ नि त केही देखिरहेको छैन यार। कहिले हुन्छ नि त, कहिले उता उता पछाडि पछाडि भागतिर तल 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 डाँडा काँडातिर देखेर एउटा हुन्थ्यो, अब त्यो पुरै रोडतिरै आइसक्यो यार हुस्सु यार। हुन्छ नि त यो फोटो भिडियोको लागि पनि हुन्छ नि त, देखि अजिब छ यार। त्यो पछाडि गाडीबाट कराउनु पर्ने अवस्था आइरहेको छ होइन। यस्तो अहिले गाडी रोकेर अगाडि पेट्रोल राखेको थियो, त्यो बाइकको लागि पेट्रोल चाहिँ अहिले पछाडि राख्नको लागि गाडी एकछिन रोकेर होइन हामी चाहिँ यो सहजपुरको ओह्रालोतिर पुगिसक्यो होइन। अब यता पूर्णिमा यता बस्नुभएको छ, अनि म चाहिँ यस्तो तरिकाले पहाडतिरको भाइब त हो, नौलो नौलो भाइब, रमाइलो छ भनौँ न यात्रा। फर्स्ट टाइम पहाडको यस्तो भ्लग बनाउँदैछु नि त, अब खुसी खुसी लागिरहेछ। पूर्णिमा के किनेर आउनुभयो हो? के ल ऊ चाहिँ उता किनेर यता के अरे सहजपुरतिर हामी पुगिसक्यो होइन। अब सहजपुरनिर अहिले एकछिन सामान किन्नको लागि गाडी रोकेर अब हामी चाहिँ निस्किन्छौँ फेरि यहाँदेखि पनि। अबको जर्नी सुरु फेरि। ल अब खाना खाने ठाउँ पुगेर हामी खाना खानाका लागि बसिसक्यो होइन। अहिले रातिको 9:30 बजीतिर खाना खानको लागि 9:30 बजे, 9:30 बजी अहिले खाना खानको लागि हामी यता बसेर सबै बस्नु भएको छ। दाइ चाहिँ उता बाहिर कहाँ बस्नु भएको छ, मैले के हो खाना खानको लागि बसेर अब सुत्यो रहेछु झ्याम्मै, खास भिडियो बनाउनु पाइएन। अब चाहिँ अलिअलि रातिको त्यति बनाइँदैन होइन, अलिअलि अलिअलि क्लिप क्लिप दिइन्छ। Hello good morning from Assam होइन। अब हामी असम पुगिसक्यो। अब अहिले चाहिँ असम पुगेर एकछिन गाडी बनाउनको लागि चाहिँ रोकेको छ होइन। गाडीको टायरमा खै के समस्या आयो अरे। अनि अहिले चाहिँ यो असम साँफे पोखरतिर है, यो चाहिँ पारी साँफे, अनि यो चाहिँ बुढीगङ्गा हो, देखिने बुढीगङ्गा हो। अब यो सब यता बसिरहेछन्। अब चाहिँ हामी बाजुराको लागि एकछिनमा अब 1-2 घन्टापछि हामी घर पुग्छौँ होइन। ल बाजुरा प्रवेशद्वार है, पूर्णिमाको चाहिँ बाजुरा फर्स्ट टाइम स्वागत हुँदैछ। Welcome छ तपाईँलाई मेरो बाजुरामा फर्स्ट टाइम। Welcome. बाजुरातिरको जर्नी चाहिँ अब फर्स्ट टाइम बाजुरामा पाइलो टेकाउँदैछु पूर्णिमाको खुट्टालाई फर्स्ट टाइम बाजुरामा। यो चाहिँ इड्की झर्ना, यो भाइरल भाइरल भन्छन् बाजुरातिर फोटो भिडियो हुन्छ। यो इड्की झर्नातिर पुग्यो। हेलो welcome छ हजुरलाई बाजुरामा। Welcome छ पूर्णिमा।
धन्यवाद।
धन्यवाद। ए के छ, कस्तो लागिरहेछ मेरो बाजुरा कस्तो छ?
भर्खर त भित्र छिरेको चाहिँ कस्तो छ भन्दा
अहिले चाहिँ देखिने भ्यू पोइन्ट कस्तो छ?
ठिकै त छ, हामी गाउँको जस्तै त छ हो।
र तिम्रो गाउँको जस्तै छ र? यी मेरो गाउँमा यस्तो छ कि अब अहिले चाहिँ हामी इड्की झर्नातिर होइन, अहिले फोटो भिडियो खिच्नको लागि खै क्यामेरा लगेर आएछन् केटाहरूले। अनि एकछिन यो इड्की के हो झर्ना त होइन बनाएको यो त जबरजस्ती त्यो पानी बिजुलीको उयो यो, के अरे बिजुलीको लागि कुवा हुन्छ नि, इनार, सरी कुवा हो, त्यसलाई झरना बनाऊ। अनि यो यसपटको पुलमा यस्तै यो के भन्छ यसलाई, पतङ्गाहरू लगाएर, पतङ्गा हो नि, यस्तो पतङ्गाहरू लगाएर एकपल्ट भाइरल गरिरहेको थियो ठाउँलाई। अनि त्यही भएर अलिअलि भाइरल थियो एउटा उयो पुलतिर पुरै पतङ्गाहरू थिए यताउता होइन। त्यति खासै छैन, अलिअलि राम्रै छ भनौँ देखिने जति सबै कुराहरू। यो देख्न सक्नुहुन्छ मेरो बुढीलाई। के छ बुढी, कस्तो लाग्यो? राम्रो लाग्यो? ल वाउ ब्युटिफुल, राम्रो देखिँदो रहेछ। अनि हिँड्दाखेरि नि यस्तो ल। हँ? अब चाहिँ लोकल बाटोतिर लाग्यो आफ्नो घर जानको लागि होइन, आफ्नो बाटोतिर लाग्यो। अहिले चाहिँ यसरी हामी अब यस तरिकाले बसिरहेको छु। अब आफ्नो ठाउँलाई चाहिँ मेरो गाउँ चाहिँ मेरो घर चाहिँ कालीगढी देखिन्छ भनेपछि मेरो घरलाई चाहिँ त्यो माथि त्यो यो डाँडाभन्दा ठ्याक्कै डाँडाभन्दा उता पारिपट्टि, त्यसपछि मेरो घर, मेरो गाउँ स्टार्ट हुन्छ होइन। अब मेरो गाउँलाई चाहिँ अर्को भ्लगमा आफ्नै गाउँलाई एक्सप्लोर गर्दाखेरि देखाउने। अब आजलाई चाहिँ हुन्छ नि त बाँकी नेक्स्ट भ्लगमा हेरौँला। अब यो भ्लगमा चाहिँ अब ट्राभल गरेको मात्र धनगढीदेखि यहीँसम्मको बाजुरासम्मको भनेर मात्र आजलाई चाहिँ तिम्रो छुट्टिन्छ। Bye bye, see you next vlog.